I hope तपाईँहरू आराम सन्चै हुनुहुन्छ होला। र अहिले भने चाहिँ म गइरहेको छु दाइलाई भेट्नुको लागि, स्याउ र कोल्ड ड्रिङ्क लिएर गइरहेको छु होइन। अब यो परदेश हो कि होइन, यहाँनिर मन लाग्दैन कि, तर के गर्नु, बाध्यता स्थितिले मन लगाएर बस्नु परिरहेको छ। अनि दाइको चाहिँ आज छुट्टी रहेछ, खोटाङको हो, त्यही भएर म चाहिँ दाइलाई यसो भेट्नु भनेर गएको। अनि भोलि बिहान मेरो ड्युटी छ, मेरो चाहिँ अब 8 घन्टा ड्युटी छ नि त, त्यही बातले दाइलाई भेटेर 1:30 बजीतिर फर्केर फेरि ड्युटी जानु छ होइन। त्यो हो, हल्का हल्का अब ठन्डी लाग्न थाल्यो, हल्का रुगाखोकी लागिरह, त्यही पनि के गर्नु होइन, काममा नजाऊ भने मनले मान्दै मान्दैन कि। अब काममा गएन भने होइन पैसा मिल्दैन होइन, जबरजस्ती पनि जानु परिरहेको कि। अब फेरि विदेश भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ होइन अब हामीले अब काम गरिरहेको छ कन्टिन्यू, बिचमा बिरामी भयो अनि रेस्ट लियो यताउति गऱ्यो भने झन् बिरामी हुन्छ कि, त्यही बातले जानु परिरहेको छ होइन। काम पनि लो छ, किन भन्दा आजभोलि चाहिँ अब सिजन छ नि त ठन्डी, त्यही बातले म चाहिँ यता आइसकेँ होइन। अब यतितिरबाट मलाई चाहिँ जानुपर्ने हुन्छ, सधैँ एउटै बाटो एउटै ठाउँ, के गर्ने सहर यही हो कि। सहर कस्तो हुन्छ कस्तो हुन्छ भन्ने थियो होइन, आज थाहा भइसक्यो कि। जब हुन्छ नि, जब चाहिँ आफू यो ठाउँमा आउँछ नि तब मात्रै बुझ्ने रहेछ कि गाउँघरमा त्यस्तो हुँदैन। यहाँनिर यहाँको आफन्त साफन्त कोही हुँदैन, बस पैसा हुनु पऱ्यो अनि चाहिँ हुँदो रहेछ कुराहरू चाहिँ, यस्तो कुराहरू थाहा पायो होइन। त्यही हो गाइजहरू, त्यही हो गाइज होइन। अब मेरो चाहिँ 300 सब्सक्राइब हुनु खोजिसक्यो, 300 सब्सक्राइब यदि भयो भने होइन म चाहिँ एउटा आइफोन लिने भनेको छु। सो I hope guys तपाईँहरूलाई मन पऱ्यो लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। र मेरो 300 सब्सक्राइब गर्नु म चाहिँ एउटा आइफोन लिनेवाला हुन्छु। सो सबैले माया र सपोर्ट गरिदिनु होला गाइज।